पछि मैले यो देशमा महायुद्ध घोषणा गर्दैछु। म विशेष कमिटीको अध्यक्ष हो।
लालचमा पारेर हाम्रा दिदीबहिनीहरूलाई ऋणमा डुबाइयो।
विदेश पठाउँदाखेरि अनि त्यो छोराको 50,000 अहिले 20-25 लाख पुगिसक्यो। मेरो छोरा 10 वर्ष भइसक्यो विदेश गएको, असम तिरिसकेका छैन र घरमा।
प्रधानमन्त्रीज्यू बस्नुहुन्छ, त्यसको प्राङ्गण नजिक हामी कार्यक्रम गर्न सफल भएका छौँ। लाग्छ मलाई यस्तै 2050 सालमा रोल्पाली जनताहरूले यस्तै प्राङ्गणमा बसेर कुराकानी गर्ने बेला के यिनले के गर्न सक्छन्, के गर्न सक्छन् भन्ने अवस्थामा पुगेका राजनीतिक दल र नेपालका नेताहरूले सोध्दै गर्दा 13 बुँदे मागका साथ प्रचण्डजी नै रोल्पा र रुकुममा बसेर एउटा इतिहास कायम गरेर अहिले यहाँ बस्नुभएको छ। र एउटा मलाई लाग्छ उहाँले एउटा बटालियन नै आफ्नो माथतमा राखेर अहिले खटाउनु भएको छ। मलाई लाग्छ यस्ता बटालियन त मैले धेरै बटालियन देखेँ, धेरै उ गरेँ। यदि नेपाल सरकारले नेपालको संविधान 2072 र 2074 को मुलुकी ऐनमा वार्षिक 10% भन्दा बढी ब्याज लिन पाउने छैन भन्ने कानुनलाई नागेर गएका लघुवित्तीय संस्थाका कर्मचारी, लघुवित्तीय सञ्चालकहरूलाई कारबाही गरेन भने यो सरकारलाई हामीले कसरी आगो लाउँछौँ, कसरी बम पड्काउँछौँ, कसरी गिर्ने ठान्छौँ भन्ने कुरो मैले थाहा पाएको छु। अहिले मलाई लाग्छ अहिले हाम्रा श्रद्धेय अध्यक्षज्यू आज 10औं दिनमा विचाराधीन अवस्थामा उहाँ सुतिरहनु भएको छ। आज हामी यहाँ कार्यक्रम गर्न आएका छौँ। नेपाल सरकारले अहिले सुनेको छैन, अब सुन्नुपर्छ नेपाल सरकारले। मैले यही प्रधानमन्त्रीले जसरी हामीलाई सिकाउनु भयो लड्न, भिड्न, सारा गर्न, नेपालमा एउटा परिवर्तन गर्नुभयो, त्यो परिवर्तनको खाँचो आर्थिक सामाजिक रूपान्तरणको निम्ति, आर्थिक रूपान्तरणको निम्ति अब एउटा अर्को ठुलो आन्दोलनको हिस्सा बाँकी रहेछ मलाई लाग्यो। कानुनले लेख्यो तर त्यो कानुन परिचालन गर्न सकेनन्, सञ्चालन गर्न सकेनन्, यिनको बुद्धि पलाएन कि के हो। अब यदि हाम्रा केन्द्रीय अध्यक्ष तलमाथि हुनको 5 दिनपछि मैले यो देशमा महायुद्ध घोषणा गर्दैछु। म विशेष कमिटीको अध्यक्ष हो।
हामीलाई 20,000 दिनुहोस्, हामी ऋण खाँदैनौँ भन्दा पनि तपाईँहरूको पचोक बसिरहन्छ। किन खान पर्यो? तपाईँहरूको त ब्याज आउँछ, तपाईँहरूले 50,000 भने नि खाइदिनुहोस्, तपाईँहरूले पुरस्कार पाउनुहुन्छ भनेर लालछना देखाएर अनेक गरेर लोभ लालचमा पारेर हाम्रा दिदीबहिनीहरूलाई ऋणमा डुबाइयो। कति 39वटा संस्थाले एउटा व्यक्तिलाई ऋण दिन पाइन्छ कि पाइँदैन होला? नेपाल सरकारका पक्षहरूका मान्छेले बोलिदिनु सरकारको नियम हो यो, हाम्रो नेपाल सरकारकै कानुन हो भने सबैको हाम्रो मृत्यु दर्ता दिनलाई हामीलाई अहिले हाम्रो यहाँ साथीहरूले वक्ताहरूले भन्दै हुनुहुन्थ्यो।
गर्दा गर्दा पनि सरकारले, यो अन्धो सरकार, बहिरो सरकारले नसुनेपछि हामी सडकमा उत्रिन बाध्य भएका हौँ र यो जबसम्म हामी न्याय पाउँदैनौँ तबसम्म हामी घर फर्कनेवाला छैनौँ भनेर हामी माइतीघर मण्डलामा आएको हो र हामी जबसम्म आन्दोलन चल्छ तबसम्म हामी यो अनसन कार्यक्रमलाई सपोर्ट गर्नको लागि यही बस्छौँ।
तपाईँ
दुःख दिइरहेछ लघुवित्त बैङ्कले। हाम्रो अब यस्तो भयो नि, अब गयो घर दैलोमा मामले भुके दिदीबहिनीलाई बस्नु, 10 जना बस्नु, 5 जना बस्नु, त्यहाँबाट 30,000 दिनु थाल्यो, 10,000 दिनु थाल्यो, 10,000बाट 2,000 काट्थ्यो, 2,000बाट फेरि भन्थ्यो त्यो 2000को त्यो फिर्ता पाउँछ भनेर फिर्ता पाइएन हामीले। अब अर्को ब्याङ्क गयो, फेरि घर दैलो लाएर फेरि हामीलाई राखेर पीडितहरूलाई यति दुःख दिएछ कि अहिले घरबाट निकालेर मान्छेहरूका इन्डिया पुगिसक्यो। यो काठमाडौँमा मान्छे भाडा मस्काएर खाइरहेछ, आफ्नो जीवन पालिरहेछ।
मेरो नाम अनिरुद्ध खवास हो, म अपाङ्ग मान्छे। अनि यो लघुवित्त ब्याङ्क पहिला नहुँदा पहिलाको जनताहरूलाई ठिक थियो।
विदेश पठाउँदाखेरि अनि त्यो छोराको 50,000 अहिले 20-25 लाख पुगिसक्यो। मेरो छोरा 10 वर्ष भइसक्यो विदेश गएको, अझसम्म तिरिसकेका छैन। र घरमा मुक्त कमियाले दिएको काठ थियो मेरो, चौखटहरू जम्मै एनएससी ब्याङ्कले लुटेर लग्यो। र अस्ति भर्खरै फेरि यो निर्धन ब्याङ्कबाट मैले एकजना साथीबाट पैसा निकालिदिनु भएको थियो उहाँले, मैले तिरिसकेको थिएँ। उहाँको जम्मा मैले 8,000 मात्रै तिर्नु थियो। अनि मेरो बाख्राहरू म इन्डियामा औषधि गर्न गएको अवस्थामा उठाएर लग्यो र म चौकीमा उजुरी गर्न जाँदाखेरि पनि मेरो उजुरी लागू भएन। तपाईँको दिनु थियो त्यो लग्यो भन्नुभयो। अनि मैले ठाडो निवेदन दिएँ। ठाडो निवेदन दिँदा पनि तैँले बाख्रा खोज पहिला अनि बल्ल यहाँ तैँले मुद्दा हाल भनेर भन्नुभयो। भने हामी सरकारबाट कहिले पनि हामीले नपाएको कारणले गर्दाखेरि अब जिल्लामा हामीले आफ्नो समस्या समाधान भएन। अब हामी जुन ठाउँमा त्यो के भन्छन् राज्य बसेको छ त्यही ठाउँलाई तताउँछौँ र यदि हाम्रो सुनाइ भएन भने यति मात्र होइन, यो काठमाडौँ भ्यालुभरिमा हामी तम्बु टाँगेर भए पनि यो काठमाडौँ भ्यालुलाई कब्जा गर्ने हिसाबले हामी आएका छौँ। जबसम्म हाम्रो न्याय हुँदैन तबसम्म हामी छोड्नेवाला छैनौँ।
जनताको राजा, जनताको धर्मले अब यो नेपाली जनतालाई चाहिँ न्याय दिन्छ। अब हामी जनताको सरकार र जनताको राजा हामी ल्याउँदैछौँ। त्यस कारणले सम्पूर्ण हामीले होइन, सम्पूर्ण 3 करोड नेपाली जनताले यो 3 करोड नेपाली जनताले फालेका राजा होइनन्। यो विदेशीसँग जुन किसिमको तरिकाले यही नेपाली जनताहरूलाई आज यो अवस्थामा ल्याउनको लागि पटक पटक आज कति मान्छे तपाईँको आत्महत्या गरेका छन्। निर्मला पन्त लगायतको तपाईँको होइन 22 जना इँटा भट्टामा पोल्नेहरूलाई मन्त्री बनाइरहेको छ। 7-7 जना प्रहरीलाई भालाले घोची घोची मार्ने त्यो 3वटा अदालतले तपाईँको चाहिँ जुन आजीवन जन्म कैद फैसला गरेको व्यक्तिलाई चाहिँ छुट्याएको छ। आज यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ दाइजीको नाममा तपाईँको चाहिँ जुन तरिकाले 4 जना मिलेर हत्या गरिएको छ, जुन तरिकाले 4 जना मिलेर हत्या गरिएको छ, यही प्रहरीले यो नानीलाई यही ठाउँमा आएर तपाईँको चाहिँ यहाँ पिसाबबाट रगत आउने गरी कुटिएको छ। त्यो भिडियो नै त्यही छ। भनेपछि आज श्रम आज मानव अधिकार कहाँ रह्यो? म त यो मिस्टर एन्टिनो भाइरलाई I will question to त त्यहाँ होइन, I have the your human right, that is your human right. म mister Pushpakamal Dahal Prachanda, mister Prachanda, यो Nepal prime minister, why you can to the that your human right and labour law. आज तिम्रो टेबलमा यो मानव अधिकार कहाँ गयो, श्रम अधिकार कहाँ गयो? तिम्रो टेबलमा पुगेको छ 8005 नम्बरको दर्ता नम्बर। तिमी के त्यस्ता मुद्दा पुरा तिमीले जाने ती मुद्दा आज विदेशमा जुनमा आत्महत्या गरेका आज फाँसी लगाइरहेका छ। तिमी सिंहदरबार र बालुवाटारमा बसेर तिमी जाने मासु र उस्की चुस्केर जनताको रगतको कमिसन खाएर बसेका छौ। तिम्रै पार्टीको प्रकाण्डले भन्दा चाहिँ युएमा 41 अरब रुपियाँ भनेको थियो, 41 अरब होइन 41 खरब छ। त्यो कसको पैसा? म लगायत 87 लाख नेपाली जनताका छोराछोरीको कमिसन, जो नेपाल सरकारले हान्ने श्रम स्वीकृतिको छाप नेपाली एयरपोर्टमा मात्रै चल्छ, त्यो खाडी मुलुकमा चल्दैन। यहाँ 1500 भनेर पठाउँछ, त्यहाँ गएर 800 र 600 रुपियाँ मात्रै प्राप्त गर्छ। यो मानव अधिकार र श्रम अधिकारको गम्भीर हत्या गरेको छ यो सरकारले। अहिले यिनीले मानव तस्करको नाममा तल तलका भुराहरूलाई समातिराखेको छ। माउ who is Mister Arju Rana, Mrs Arju Rana, who is Mister Sher Bahadur Deuba, who is Mister KP Sharma Oli, who is Mister Pushpakamal Dahal Prachanda? आज who is Mister Balkrishna Khan? जनताका छोराछोरीलाई तिमी हतकडी लाउन सक्ने प्रहरीले बालकृष्ण खानलाई हतकडी लाउन किन सकेनौ?
आज आर्जु राणालाई हत्केडी लाउन किन सकेनौ? आर्जु राणाको घरमा पेस्तोल राख्दा हो मेरो बाउले दिएको दाइजो भनेर राज्यले अरेन्ज गर्न पठाएको प्रहरीलाई, सेनालाई जुन किसिमको पेस्तोल तेर्स्याउने अधिकार, who is Mister Arju Rana?